मान्य सदस्य एकैछिन बस्नुहोस्, मान्य सदस्यले बोलिसकेपछि समय दिन्छु। मान्य सदस्य अगाडि बढौँ।
2083-84 को वार्षिक बजेट को अध्ययन गर्दा स्पष्ट देखिन्छ कि कागजमा परिवर्तनका शब्द छन्, तर व्यवहारमा अझै पुरानै संरचना र पुरानै सोचमा निरन्तरता देखिन्छ। मान्य अर्थमन्त्रीज्यू, सुदूरपश्चिमका लाखौँ नागरिकको मनमा अझ एउटा प्रश्न उठेको छ, के सुदूरपश्चिम राज्यको नजरबाट अझै पनि टाढा छ? चुनावी अभियानको क्रममा वर्तमान प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, अब सुदूर दूर नहीं झिक्कै झिक्कै माया गर। तर प्रस्तुत बजेटले अध्ययन गर्दा सुदूरपश्चिमका जनताले आफूलाई अझै पनि राज्यको प्राथमिकतामा भन्दा झनै दूर राखेको अनुभूति गरेका छौँ। मेरो ध्यान आकर्षण भएको छ केही विषयहरूमा। सुदूरपश्चिमको आर्थिक स्मृति र करोडौँ समृद्धि र करोडौँ करोडौँ पर्यटन आवागमनमा भएर टिकापुरदेखि ताक्लाकोटसम्म जाने मानसरोवर जाने राष्ट्रिय गौरवको सडक सेती लोकमार्गलाई को 285 किलोमिटर सबैभन्दा छोटो मार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरियोस् भनी माग गरिएको मा त्यसको सुनवाई भएन, नामैसम्म पनि सुन्न पाइएन। साह्रै खेदजनक छ। कर्मागत रकम मात्रै त्यसमा हालिएको छ। नेपालको चारधाम, बराह क्षेत्र, मुक्तिनाथ क्षेत्र, पशुपतिनाथ क्षेत्र, बैद्यनाथ क्षेत्र एक पवित्र तथा ऐतिहासिक बैद्यनाथ धामलाई प्राथमिकतामा मात्र होइन नाम समेत नलिएकोमा दुःख प्रकट गर्दछु। त्यस्तै बैलपाटा अस्पताल, अछाम बाजुरा, डोटी, कालीकोट, दैलेख जनताको उत्कृष्ट निःशुल्क सेवा गर्दै आएको अन्तर्राष्ट्रिय संस्थाबाट समेत पुरस्कृत भएको मा समेत सम्मानित भएको चुनावी दौरमा हालका प्रधानमन्त्रीज्यूले समेत अवलोकन गर्नुभएको र राज्यसभाका सभापतिज्यू समेत ले अवलोकन गरेको अस्पताललाई कुनै सरोकार गरिएन। असमको सांसदको हैसियतबाट पनि मौखिक लिखित अवगत गराएकोमा नामसम्म उच्चारण नगरिनु साह्रै दुःख मात्र होइन, खेदजनक छ। रामा रोशन खप्तडवाडी मालिका, शैलेश्वरी लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको नाम समेटिनु सकारात्मक भए तापनि यो बजेट विनियोजन बिनाको नाम उल्लेखले जनतामा थप आशंका पैदा गरेको छ। बहुप्रतीक्षित बुढीगङ्गा जलविद्युत आयोजनाको प्रभावित क्षेत्रमा विकासका विषयलाई कुनै ठोस कार्यक्रम सार्वजनिक गरिएन। चिसापानी जङ्गलघाट मगलसिन सडकको लागि बजेटको सुनिश्चितता स्पष्ट व्यवस्था गरिएको देखिएन। सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका जनताहरूलाई को आज बढ्दो बसाइसराई, बेरोजगारी र गरिबीले आक्रान्त भएका छन्। गाउँ गाउँमा गाउँका गाउँ धित्तिँदैछन्। खेतीबारीमा बाँदर र बँदेलले जङ्गली जनावरले समेत अझै बाँझ जग्गा बाँझैछन्। हाम्रा विद्वान वैज्ञानिक मन्त्रीज्यूहरूले बाँदरको समस्यालाई हाँसोमा उडाएका छन्। यो ज्यादै दुःखद कुरा हो। यसबारे अर्थमन्त्रीज्यूको ध्यान यसमा रोकथामका लागि कुनै पनि कार्यक्रम ल्याएको देखिएन। सम्मानित सभामुख महोदय, सुदूरपश्चिमका जनताले कसैको कृपा चाहेको होइन, संविधानले सुनिश्चितता गरेको अधिकार खोजेको हो। त्यहाँका जनताले आश्वासनभन्दा परिणाम चाहेका छन्, खोक्रो सपनाभन्दा सपना पुरा हुने आधार चाहेका छन्। गरिब जनताले बालेको 50 युनिट बत्तीमा कर लगाउनु यो चाहिँ कहाँसम्मको न्यायसङ्गत कुरा हो। गरिब जनताले बालेको जस्तै अस्ति मात्रै भारतमा को चाहिँ का मुख्यमन्त्री विजय थलापतिले 200 युनिटसम्म जनतालाई निःशुल्क चाहिँ बिजुली उत्पादन गराउने घोषणा गरेका छन्। त्यो पनि हामीले हृदयङ्गम गर्नुपर्छ। त्यस्तै अब रोज बिरामीले कर तिर्नुपर्ने पनि यो कतिसम्म न्यायोचित हो, त्यो पनि हाम्रो अर्थमन्त्रीले थाहा पाउनु चिन्तन र मनन गर्नुहोला। अब सुकुम्बासीको घर भत्काउँदा 15 दिनमा व्यवस्था गर्ने भनिएको सुनियो, तर अहिले हालसम्म नि तिनीहरूको व्यवस्था गर्न सकिएन। त्यस्तै 6 खर्बको घाटा बजेटले ऋण लिएर ऋण तिर्ने प्रावधान कतिसम्म चल्छ, स्पष्ट जवाब विद्वान अर्थमन्त्रीज्यूबाट पाए हुन्थ्यो। धन्यवाद। जय नेपाल।
मान्य सदस्यलाई के विषयमा आकस्मिक समय माग्नुभयो, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, अर्घाखाँचीको सुपा देउराली झोलङ्गे पुलबाट हाम फालेर कपिलवस्तु बाणगङ्गा 7 निवासी 23 वर्षीय सरिता भण्डारीको दुःखद निधन भएको घटनाप्रति म गहिरो दुःख व्यक्त गर्दछु। घटनाको वास्तविक कारण अझै खुल्न बाँकी रहेको अवस्थामा यति कम उमेरमा यस्तो घटना हुनु अत्यन्तै चिन्ताजनक विषय हो। युवा पुस्ता बढ्दो मानसिक तनाव, सामाजिक दबाव तथा अन्य विभिन्न कारणले यस्ता घटनाहरू दोहोरिन सक्ने भएकोले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। देशभर मानसिक स्वास्थ्य परामर्श सेवा तथा जनचेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सम्बन्धित निकायको आवश्यक पहल गर्न अनुरोध गर्दछु। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकसन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई, समय 8 मिनट। त्यसपछि मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, अघि 15 मिनट सदन स्थगित भयो। सभामुख महोदय के को लागि भएको थियो? म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु, के को लागि स्थगित भएको थियो त्यो सदन?
मान्य सदस्य विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन सभामुख महोदय। मैले हिजो पनि तपाईँहरूलाई यति निवेदन गरेँ, मेरो बाध्यता होइन यो, तपाईँले नियमावली मिच्नुभयो, यसो नगरौँ, मन्त्री सब चाहिन्छ भनेर तपाईँले सब डाक्नुभयो, फेरि 15 मिनट स्थगित गर्नुभयो तपाईँले। अहिले त्यो स्थगित गरिसके मन्त्री खोइ त सभामुख महोदय, यसो नगरौँ न। हामीले सदनलाई मैले पनि बारम्बार भन्छु थितिमा बसलौँ, तपाईँहरूले हामीले हेप्नु भएको हो नि, हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्, यहाँभन्दा हेप्ने ठाउँ छ? यो मिल्दैन सभामुख महोदय, मेरो बाध्य हो।
मान्य सदस्य, आज हामीले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको छलफलमा छौँ। यसमा मान्य सदस्यलाई अहिले गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू आउने क्रममा हुनुहुन्छ र उहाँहरूभन्दा बाहेकका मन्त्रालयको विषयमा आफ्ना कुरा राख्दै गर्नुहोस् र मन्त्रीज्यूहरू आउने क्रम छ र उहाँहरूको मन्त्रालयसँग सम्बन्धित विषय उहाँहरू आइपुगेपछि राख्नुहोला। अहिले आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
सम्माननीय सभामुख महोदय, म एउटा निवेदन गर्न पर्यो। मैले राखिरहेको कुरो यो बेठिक हो त? तपाईँले यो ठिक छैन भनिदिनु त, नियमावली यतिको धारा अनुसार यो तपाईँले बेठिक कुरा गर्नु भन्यो भने म अगाडि बढ्छु, त्यो भनिदिनु ल। नियमावलीको यति अनुसार यो बेठिक कुरा गर्नुभयो, तपाईँले ठिक कुरा गर्न भनिदिनु त मलाई सजिलो हुन्छ, नभए कसरी सजिलो हुँदै हुँदैन नि मलाई, त्यति भनिदिनु ल। कति नियमावली दफामा भन्ने कुरो स्पष्ट तपाईँले बताइदिनु, म अगाडि बढ्छु। नियमावलीले पक्रेर चलाउनु पर्यो यो सदन त। तपाईँहरू सजग नहुने, जति बेला सङ्कट पर्यो अनि जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन। त्यसले गर्दाखेरि मेरो यो चाहिँ मैले भने नि त, तपाईँले नेपाली शब्दमा के भन्छ त्यति त मलाई थाहा, नेपाली अलिक म जान्दिनँ, मेरो यो बाध्यता हो, यस कारणले बाध्यता हो। तपाईँले हेप्नुभयो नि त, हिजो त्यत्रो कुराकानी गरेर स्थगित भएको, तपाईँले 15 मिनट स्थगित गर्नुभयो, के को लागि स्थगित गर्नुभयो त? मिल्दैन सभामुख महोदय। म अन्तिम तपाईँलाई भन्न चाहन्छु, तपाईँले नियमावलीको यति अनुसार यस्तो हो भन्नुभयो भने फेरि सरक्क हेर्नुहोस्, म त विधिलाई मान्ने मान्छे, हेर्नुहोस् यो संविधान हामीले बनाएको, नियमावली तपाईँहरूले बनाउनु भएको, तपाईँले बनाएको जबरजस्ती नियमावली बनाउनु भयो त्यसलाई कार्यान्वयन गर्नु न। हामीले त मैले त ओके मानिदिएकै छु त, लु कति नियमावलीमा लु भन्नु त, म ठ्याक्कै मानिदिन्छु, म ठ्याक्कै हिँडिदिनु पनि सक्छु, मेरो आफ्नो कुरा राखेर म अगाडि पनि बढ्न सक्छु। कति दफामा कतिमा यस्तो हुन्छ भन्न भने के भयो त?
हामी विधिलाई मान्ने मान्छे, विधिलाई मान्नु पर्यो, विधिलाई टेक्नु पर्यो। म मान्छु लु, सभामुखको निर्देशन म तलमाथि यति पनि गर्दिनँ, तर नियमावलीको दफा यति नम्बर यति अनुसार यस्तो भयो भन्नु भने कुन ठुलो कुरो हो त? म मानिदिन्छु, मानिदिन्छु। न म अगाडि बढ्न सक्दै सक्दिनँ, कसरी सक्छु? हिजो पनि यही रोस्टरमा उभिएर म भन्ने, फेरि आज मैले त्यो कुरा मैले विथड्र गर्नु मिल्दैन। लोकले देखिरहेछ, जनताले देखिरहेछ। अहिले धनकुटा जनताले तत्काल मलाई फोन गर्नु सक्छ, फोन गर्नु। बारम्बार यो कुरो म दोहोऱ्याउन चाहने थिइनँ क्या, किन दोहोऱ्याउनु बारम्बार यही इस्युलाई बारम्बार किन दोहोऱ्याउनु? म यो पक्षमा बिल्कुल थिइनँ, तर बाध्य भयो। हिजो पनि यही इस्युमा मैले छलफल गरेर किन फेरि आज पनि नहुनु भन्दाखेरि त योभन्दा सार्वभौम सत्ता सदनलाई हेप्ने कुरो हुँदैन मन्त्री।
मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले धेरै अनुरोध गरेँ। अनुरोध गरिसकेपछि अब मन्त्रीजीहरू आउनुभएको छ। अब मन्त्रालय चाहिँ 8वटा छ, मन्त्री चाहिँ 6वटा हुनुहुन्छ, के हो यो? तर सभामुखले धेरै अनुरोध गरिसक्नु भएको हुनाले म अगाडि बढेँ। तर विधिलाई टेकौँ, नियमहरूलाई कार्यान्वयन गरौँ भन्न सम्मानीय सभामुखलाई म आग्रह र निवेदन गर्न चाहन्छु। पहिलो कुरो, अब पहिलो कुरो म गृह मन्त्रालय अन्तर्गत जानु पर्यो। अहिले यो देशमा जम्मा 75।